भ्रमणका क्रममा हामीले आज हामी पाण्डाको प्रजनन केन्द्र र हामी पाण्डा हेर्नका लागि हामी पुरै सिचुवान प्रान्तको पनि यान सिटीको पहाडी भेगमा हामी जाँदैछौँ र यहाँ चाइनाको विकास अहिले यहाँ यी सडक निर्माणका कामहरू पनि भइरहेका छन्। कुनै कुनै ठाउँमा नेपालका जस्ता बाटाहरू पनि देखिएका छन्। यहाँ अहिले यहाँ मर्मत भइरहेको छ, पुनर्निर्माण भइरहेको छ। तर नेपाल र यहाँ फरक के छ भने यहाँका बाटाहरू एक वर्ष, 2 वर्ष, 3 वर्षसम्म निर्माण नहुने होइन, यहाँ एक हप्ता 2 हप्तासम्म पनि यी सम्ममा यी बाटाहरू पुनर्निर्माण भइसकेका हुन्छन्। यहाँको विशेषता र चीनको विकासको एउटा नमुना पनि हो। हामी अहिले यो खोलाको किनारै किनार र पहाडको फेदी, यहाँ तपाईँहरूले नजिकै एउटा नदी खोला देख्न सक्नुहुन्छ र अहिले सिमसिम पानी परिरहेको छ। यहाँ यो बेम्बो र पाण्डा, निगालो बाँस र पाण्डा यहाँको विशेषता हो। तपाईँहरूले यो वरिपरि बाँसै बाँस, बेम्बो नै बेम्बोको भारी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँका घरहरू, झिँगाटीका छानाहरू पनि छन् र एकदम पुराना संरचनाहरू र तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यी झिँगाटीका छानाहरूका घरहरू यहाँ यसरी रहेका छन्। यहाँ कला, संस्कृति र परम्पराको जगेर्ना पनि यहाँको एउटा पहिचान रहेछ। निकै रोमाञ्चक ठाउँ छ। भूगोल, विश्वको भूगोल एउटै हुन्छ, तर हाम्रो हिजो युवा सङ्घका संयोजकज्यूले पनि भन्नुभएको थियो, वास्तवलाजी विश्वका भूगोलहरू त एउटै हुन् नि, यहाँका संरचनाहरूले मात्रै फरक देखिने हो भनेर उहाँले भन्नुभएको थियो। साँच्चै नै संरचनाहरूले मात्रै फरक देखिने हो, भूगोललाई मात्रै हेर्ने हो भने संसारभरिको भूगोल एउटै देखिन्छ। अहिले उहाँ पारी यहाँ विशेष पाण्डालाई विशेष महत्त्व दिएको हुन्छ र पहाडका ढुङ्गाहरूलाई खोपेर त्यहाँ पनि पाण्डाका चित्रहरू बनाएर, त्यहाँका स्ट्याचुहरू बनाएर राखिएको तपाईँहरूले यहाँ देख्नुहुन्छ। कति निकै रोमाञ्चक छ, निकै रोमाञ्चक। ल हेर्नुहोस्, मनै लोभ्याउने खालको यो पहाडका ढुङ्गाहरूमा पनि खोपेर पाण्डाका मूर्तिहरू बनाइएको छ। र हामीसँग यहाँ देवीका घरती हुनुहुन्छ, त्यस्तै गरेर हाम्रा कमरेडहरू हुनुहुन्छ। यहाँ निकै रमाइलो यात्रा भइरहेको छ। अन्य राष्ट्रका संयोजक र युवा सङ्घका संयोजक ऐन महर दीपशिखा उहाँ हुनुहुन्छ। हाम्रा मुख्यमन्त्रीका प्रेस संयोजक शेरबहादुर केसी लगायत सबै कमरेडहरू यहाँ हामी अहिले
मेयर साहब धननारायण
मेयर साहब पनि हुनुहुन्छ यहाँनिर, ठाकुर बाबा बर्दियाका मेयर साहब पनि हुनुहुन्छ।
ठाकुर बाबा बर्दिया, बर्दियाका मेयर साहब मान्यजी दलबहादुर राउत सुर्खेत, प्रेम कुमार गौण हाम्रो पार्टी नेता।
यहाँ सुर्खेतका माननीयज्यू अनि हाम्रो नेता प्रेम कमरेड पनि हुनुहुन्छ, प्रेम राई। हामी निकै रोमाञ्चक यात्रामा छौँ।